हेलो मित्रहरू, दर्शक नमस्ते। अनि सन्चै हुनुहुन्छ नि? आशा छ तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। र आज शुक्रबारको दिन हामी निस्किसकेको छौँ है। यहाँनिर हाम्रो दाइ हुनुहुन्छ, अघि नै साथी पर्खिरहनु भएको छ होइन, हामीलाई आए भन्दै हुनुहुन्छ। र हाम्रो हेलो खै हाम्रो भान्से यता हुनुहुन्छ होइन, खै त हाई त भन्नुहोस् न हौ, खै यस्तो ह्यान्डसम भएर पनि
धेरै गर्मी हुन्छ अरे हौ योपालि चाहिँ। भन्छ भन्नु त। कस्तो भान्से भान्से भएर भान्से भनेको यार लास्ट यार।
हाम्रो भान्से हो नि त, तपाईँ कहाँ यस्तो राम्रो
बुहारीको उपनाम दिए जस्तो यार, अति भएन।
कस्तो बुहारी होइन नि यार। अब भान्से भनेको इन्टरनेसनल लेभलमा भान्से को हुन्छ?
त्यही त नि। कस्तो कस्तो भान्से भनेको यार। अलिक कुक भन्नु, कुकम्यान भन्नु, यसो भन्नु, यताउति भन्नु होइन, सर्भिसम्यान भन्नु, सर्भिसम्यान भन्नु, कुकम्यान भन्नु, भान्से यार।
होइन होइन नि, सर्भिस भन्दा पनि हाम्रो भान्से भनेको हाम्रो ठेट नेपाली होइन, ठेट नेपाली भाषा हो नि त। हामीले त हाम्रो वेशभूषाहरू त छोड्नु भएन नि।
अलिक सुहानो, अलिक सुहानो सुहानो।
अब कुक भन्दा चाहिँ अब मोडर्न तरिकाको अलिक इङ्ग्लिस नाम भयो होइन।
अन्त त अहिले मोडर्न जमाना छ नि, कुक कुक भन्नु।
ए ल ठिकै छ नि त, म कुक भन्छु नि त।
गाडीमा बिहान यस्तै हान्ने हान्ने रहेछ कि।
ल ठिकै छ।
जान जान हानेको होइन होला।
ल हामी बाटो लागिसक्यौँ होइन,
मेरोमा पनि त्यस्तै थियो बिहान।
के भएको?
तर आज हामी कहाँ जाँदैछौँ खगेन्द्र सर?
हजुरको चाहना कता हो कता भन्नुहुन्छ त्यतै काम
ए हो, मेरै चाहना हो। ल त्यसो भए अनि भन्नुहोस् तपाईँको कतै जाँदैछौँ हामी?
गर्मी छ आज लास्ट यार। मलाई त थाहा छैन कता गएको, त्यति सुतेको सुतेको गरेर उठेर नुहाइधुवाइ गरेर हिँड्ने हो।
थाहा छैन। ल ठिकै छ, भनेपछि म जता भन्छु त्यतै जाने होइन त। ल त्यसो भए हामी जाँदैछौँ।
पार्कतिरै जानुपर्छ होला नि, आनन्द त पार्कतिर लाग्नु होला।
यहाँ हाम्रो साथीले चाहिँ अब पार्क जाने कुरा गर्नु निकाल्नु भयो, अब हेर्दै जाउँ।
अनि बत्ता जाने भनेको होइन अघि नि, हिँड्नु नि त
बथा अब मैले भनेको चाहिँ बथा जाउँ होइन, चट्ट बथा एकचोटि एक चक्कर घुमेर होइन अनि निस्कौँ न। ल स्टे ट्युन, हेर्दै गर्नु होला। हामी यसरी बाटो लगाइसकेको छौँ, आधा बाटोमा पुगिसक्यौँ होइन।
भित्र
ल आज हामी बथा आइसकेको छौँ, हाम्रो लाइनमा छौँ होइन।
टाले इतिहासै रहेछ नि हौ। गिनिज बुकमा नाम आउँछ हौ
र
अलमराईको उसमा। छैन, त्यसपछि आलेदेखि छैन, आलेदेखि छैन होला।
सायद यो ईदले गर्दा होला त्यति खासै भिडभाड छैन, सदाको जस्तो खुल्ला खुल्लै छ। सायद यो ईदको कारणले गर्दा होला सबै बाहिर अब घुम्न जाने, आफ्ना आफन्तहरू
इतिहासमा नाम राख्न हुनु भयो।
भेट्नु जाने हुनाले गर्दाखेरि होला सबै खुला खुलै छ, मान्छे छैन, कार गाडीहरू मात्रै छ।
छैन, अब लास्टै होला हाले नै होला,
ल अब हामी उता मेन ठाउँतिर छिर्दैछौँ है।
किनभने बाटो भइहाल्यो नि कम्पनीको मान्छे।
ल अहिले हामी रियादको बथा एक चक्कर लगाएर पनि यहाँको मदिना सुपर मार्केटको ठ्याक्कै अगाडि देब्रेपट्टि पर्ने यस नेवारी खाजा घरमा आइपुगेका छौँ। अब हामी यहाँको खाजाहरूको परिकारहरूको बारेमा अनुभव लिनेछौँ र यो सँगै रियादमा रहेको सबै नेपाली भान्साघरहरूमा हामी हरेक शुक्रबार एक एक गर्दै जानेछौँ र त्यहाँको अनुभव लिनेछौँ र हामीलाई लागेको राम्रो नराम्रो जस्ताको तस्तै यहाँहरू सामुन्ने राख्ने कोसिस गर्नेछु र आशा छ यस्तो खालको भ्लग तपाईँहरूलाई मनपर्नेछ।
यहाँदेखि स्वागत नेपाली टोपी यहाँ चाहिँ रहेछ। अरू ओहो, अरबिकमा लेखेको रहेछ यहाँ।
ल यो हाम्रो भर्खर खुलेको रहेछ होइन, नेवारी खाजा घर भनेर। ल के हो यो मिनु?
उयो गर्नु न, के के खाने हो डिसिजन गर्नु नि त।
ल मिनु यस्तो रहेछ होइन, के के छ होइन, प्राइस सहितको मिनु दुईपट्टि। अब के खाने हो ट्राई गरौँ।
म त मोमो खान्छु,
ल हामी चाहिँ यहाँनिर ट्राई गर्न आएको छौँ होइन, यो नयाँ
भात छ त नि यहाँ फ्राइड राइस।
खाएको नि के भएको छैन हौ।
भनेर।
फ्राइड राइस छ नि त, भुटे भात।
अलिकति ठाउँ चाहिँ अलिकति साँघुरो साँघुरो रहेछ, भर्खर खोलेको भएर पनि होला। एउटा सानो एउटा छोटो मात्रै रहेछ। यहाँपट्टि किचन। के खाने हो त?
म त मोमो खान्छु।
हो मोमो खाने खाजा।
ए त्यही खाजा होला, खाजा मात्रै होला क्या।
हामी दुईजना मोमो भोगेर अब
हो
यहाँ त भातहरू हुँदैन।
भात
छैन त यहाँ त, यो भुटे भात मात्रै छ त सबै।
भुटे भात मात्रै छ,
यो ए खाना सेट यहाँ छ
खाना सेट हो। हो
बफमा छैन। त्यही त के लिने तिमी?
म त मोमो खान्छु।
घरमा कि स्ट्रिममा?
स्टिम स्टिम।
के खाने हो?
ए
मोमो नै खाने हो त हामी पनि। के हो?
त्यही गर्ने।
मोमो खानु सबै।
ल
आउँछ त, आउँछ।
भइहाल्छ नि हौ यहाँ
के
ल मोमो त्यो एउटै आइटम ल्याइदिनु सबैलाई।
सबै उठाइदियो।
सबैलाई चार आइटम।
चार स्टिम मोमो, मोमो अनि चिसोमा चाहिँ
के हो?
के एउटा कोका कोला गरिदिनु भयो है। के खाने?
बियर।
एउटा बियर। तपाईँ के
मलाई के
त्यो हान्ने सबैले खाने मलाई हो युवाको।
हँ? के एउटा जेमो ल्याउनु त।
जमानाको
जेमो
बियर
हो।
के चिसो त?
मलाई चिसो।
एउटा कोका कोला, एउटा दुईवटा स्टिम, के अरे स्टिम भने बियर, दुईवटा बियर।
अम्लेट।
कोका कोला पाउँछ न? कोका कोला कि पेप्सी?
एउटा पेप्सी, दुईवटा मिरिन्डा, दुईवटा मिरिन्डा है।
कोका कोला।
कोका कोला कि पेप्सी छ? कोका कोला छ कि पेप्सी छ? पेप्सी हो। पेप्सी दिनुहोस् न मलाई।
तिनटै पेप्सी।
होइन होइन, दुईवटा, एउटा बियर।
दुईवटा पेप्सी एउटा ल।
अनि मोमो चाहिँ
ल सुरु है।
ल हाम्रो मोमो, स्टिम मोमो आइसकेको छ होइन, ट्राई गर्दैछौँ हामी कस्तो हुन्छ। अब हेम सरले सुरु गरिसक्नुभयो, खगेन सरले सुरु गर्नुभयो, दाई सुरु गर्नु लाग्नु भएको छ होइन। यो चाहिँ मेरो यो पेप्सी, यो पहिला खोल्नु पर्यो होला होइन। ओ अब काँटा चम्ची यसरी निकाल्ने हो। काँटा चम्ची ठिकै रहेछ।
त्यो मोमो पनि मजाले भिजेर ठुलो
यहाँ अलिकति ठाउँ चाहिँ साँघुरो रहेछ क्या, त्यही भएर अलिकति स्ट्यान्डमा, मोबाइल स्ट्यान्डमा अडाएर खिच्नको लागि गाह्रो भयो। ल अब हामी खाने, ल खाउँ है।
सकिन आँटिसक्यो।
र अलिकति ठाउँ चाहिँ निकै साँघुरो भयो क्या। हो के मोमो अरे यो? बफ मोमो अरे। बफ भनेको के भैँसी हो? अनि पाउनु चाहिँ सुकुटी के छोइला पनि भन्दैछ होइन, छोइला पनि पाउने हो के हो है?
छोइला सबै छ नि, यमरी, चाटमरी, कुकुमरी,
ए मासु अचार पनि पाउँदो रहेछ होइन, सबै कोदोको ढेँडो पनि पाउँदो रहेछ, ढेँडो रहेछ ल, कोदोको ढेँडो पनि रहेछ होइन।
ढिँडो त रहेछ नि।
अब हाम्रो नेपाली खाजामा मोमो चाउमिन त अब नर्मली हुने भइहाल्यो, थुक्पा होइन, अनि कोदोको ढेँडो पनि पाउँदो रहेछ यहाँनिर होइन। मासुको अचार त्यो पनि पाउने रहेछ। एक्स्ट्रा भनेको सेल रोटी पनि पाउने रहेछ यहाँ। ल अब चाहिँ भने हामी भटाभट खानु पर्यो है। तर यो स्टिम मोमोमा सुप चाहिँ आउँछ आउँदैन हौ, यो कुरो चाहिँ हामीलाई थाहा भएन, किनकि हामी त्यस्तो फुडी पनि होइनौँ र अहिलेसम्म हामीलाई ल्याइदिनु भएको पनि छैन। तर पनि एकचोटि सोध्नेछौँ, किनकि यस्तो कुरोमा हामीले अर्डर गर्दाखेरि खासै ध्यान पनि दिउन। र मोमो निकै मिठै लागिरहेछ र अचारको कुरा गर्नुपर्दा चाहिँ ठिक ठिकै छ, त्यस्तो नराम्रो होइन। र यहाँनिर अर्को कुरो छुट्याउनै नहुने कुरो चाहिँ के हो भने यो ठाउँ चाहिँ अलिकति सानो छ। कहिलेकाहीँ यसो धेरैजना साथीभाइहरूसँग आएर एकैचोटि एकै ठाउँ बसेर खाने विचार गरियो भने चाहिँ यो ठाउँ अलिकति साँघुरो महसुस हुनेछ र यो कुरोमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। सायद यो अलिक त्यस्तै सानै खालको रेस्टुरेन्ट भएर पनि होला अलिकति ठाउँ सानो भएको। ल यो नेवारी खाजा घर चाहिँ भर्खर खुलेको रहेछ होइन, भर्खर सुरुवात गर्नुभएको रहेछ उहाँहरूले। यहाँनिर अब खाना खाइयो होइन, मोमो खायौँ होइन।
फोटो के के खिच्छ हौ?
मोमो खाइयो र एउटा भिजिटिङ कार्ड पनि दिनुभएको छ। जस समग्रमा मलाई चाहिँ जहाँसम्म लाग्यो अलिकति यो मोमो अलिक योभन्दा अलिक राम्रो पनि बन्न सक्छ। र सर्भिसहरू अब त्यसो नर्मली ठिकै छ। कस्तो लाग्यो मोमो? तपाईँहरूको रिभ्यू के छ?
सुप चाहिँ त्यति उयो भएन।
सुप होइन मोमो
सुप सुप भनेको तिम्रो त मोमोलाई राखेको तलको पानी हुन्छ नि, त्यो सुप हुनु भने त्यहाँ त अचारमा पानी मिसाएको छ होला।
सुप चाहिँ अलिक बिल्कुल भएन। अनि हामी सर
ठिकै हो, not bad, not bad.
Not bad, तर
तर हेम फ्राई धेरै पिस दिएछ क्या।
योभन्दा बेटर हुनसक्छ होइन,
योभन्दा बेटर चाहिँ अलिकति स्कुल कर्नरकै ठिक छ।
योभन्दा अलिक राम्रो चाहिँ बन्न सक्छ यो होइन।
मैले खाएकोमा चाहिँ सगरमाथामै ठिक लाग्छ।
है सगरमाथामा है अब त्यो ट्राई गर्ने। म चाहिँ के सोचिरहेको छु भने यो चाहिँ होइन, यो भ्लग होइन, अब यो नेपाली खाजा घरहरू जति छन् सबैमा गएर ट्राई गर्दै के कस्तो हुन्छ भने त्यसको एउटा रिभ्यू खालको होइन, एउटा सिरिज चाहिँ जस्तो बनाउनु खोजिरहेको छु क्या।
यो लिएर जान दिँदैन होला है मदिनाभित्र।
त्यो भने अब यो हप्ता यो खाइयो होइन, अर्को हप्ता आएर अर्कोमा खाने होइन, ट्राई गर्ने, त्यसको पनि कस्तो हुन्छ होइन।
गाडी आयो।
एउटा जसो रियादमा भन्दा बाहिर बस्ने साथीहरूले हेर्दा पनि यसो होइन एउटा जानकारी पाओस् न भन्ने हिसाबले यहाँ गर्नु खोजेको। अब मेरो कोसिस त्यही हो होइन, हेर्दै गर्नु होला। आजदेखि यो सुरु भएको छ, यो फर्स्ट पहिलो भिडियो हो होइन हाम्रो नेपाली खाजा घरहरूकोमा। अब कति जतिवटा चाहिँ यहाँनिर रियादमा छ नेपाली खाजा घरहरू, सबैमा जाँदै ट्राई गर्दै के कस्तो हुन्छ, राम्रो नराम्रो आफूलाई लागेको भनेको छु र हेर्दै गर्नु होला अझै पनि होइन। र अहिले चाहिँ हामी त्यसै छेउको मदिना मार्केटमा आएको छौँ। अब मदिना मार्केटमा सट्ट एकचोटि घुम्ने हो, के पाइन्छ हेर्ने। ल हस् त, हेर्दै गर्नु होला। ल यतिखेर हामी चाहिँ बथाबाट खाना खाएर मदिना मार्केटमा छिरेर सपिङ गरेर र ती बथादेखि नजिकैको एउटा मन्सुरा भन्ने ठाउँको पार्कमा, पब्लिक पार्कमा आएको छौँ। यहाँ मजाले आफ्नो आफ्नो त्यो फ्यामिलीहरू मजाले लिएर हेरिरहेछ होइन, घुमिरहेछ, मजा गरिरहेछ, रमाइलो गरिरहेछ। ए हाम्रो खगेन सर, ए ल मजा छ नि।
हजुर।
ए हाम्रो दाइ हो, ठ्याक्कै यहाँनिर चर्पीको नि व्यवस्था भएको यहाँनिर। ओ पल्लो छेउमा पनि रहेछ। यो चाहिँ एकदम पब्लिक पार्क रहेछ, जोसुकै पनि आएर यहाँ बस्नु मिल्ने खालको। ल यसरी यो चाहिँ एकदम नेचुरली लोकल दुबो भएको यस्तो छ। ल अब हामी यसो थकाइ मेट्ने गरी बस्ने हो। अनि त्यहाँदेखि फेरि हामी आफ्नो आफ्नो वासस्थानतिर जाने हो। अहिलेको लागि चाहिँ यहाँनिर आराम गर्छौँ है। हामीले यो पार्क पनि मजाले घुमेर पनि सक्यौँ, एक चक्कर लगायौँ होइन। यस गजबको रहेछ यहाँनिर यो सट्टै प्रवेशद्वारमा चाहिँ यो होइन केटाकेटीले चलाउने गाडी रहेछ होइन, अब फास्टफुडहरू आइटमहरू रहेछ होइन। र चर्पी भनेको 4-5वटा बनाएको रहेछ। यस फ्यामिली पार्क होइन एकदम रहेछ, मजाले केटाकेटीहरू मजाले खेल्ने ठाउँ हो होइन। अब यहाँनिर अब सबैलाई अब देखाउनु अलिकति नमिल्ने होइन, फ्यामिली पार्कहरू होइन, बच्चाहरूको भिडियो होइन, यो भिडियोमा बच्चाहरू क्याप्चर भयो भने उनीहरू कम्प्लेन गर्यो भने अलिक गाह्रो हुन्छ, त्यही भएर म चाहिँ देखाउनु चाहेन, देखाउन सकिनँ। त्यही भएर अब यस 4-5वटा चर्पीहरू बनाएको रहेछ मजाले, केटाकेटी खेल्ने ठाउँहरू प्रशस्तै छ होइन। के के खेल्नेहरू फास्टफुड आइटमहरू पनि राखेको छ साइड साइडमा। र सानोतिनो यसो कार्यक्रमहरू यसो हल्का गेट टुगेदर गर्नेहरू पनि ठाउँ पनि बनाइदिएको रहेछ ठाउँ ठाउँमा। यस समग्रमा एकदम सबै व्यवस्थित बनाएको रहेछ यो पार्क। र आजको भ्लग चाहिँ म यतिमै टुङ्गाउन चाहन्छु होइन। र अर्को भ्लग आइजेसम्म तपाईँहरू सधैँ व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला अनि मस्त पनि रहनुहोला। हस् त, बाई बाई।